बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगतै पारित गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदाको कार्यसूचीमा 24 घण्टाभित्रै बेटिङ एप र वेबसाइटहरू बन्द गर्ने प्रतिबद्धता गरिएको थियो। सरकार गठन भएको 29औं दिन अर्थात् झन्डै 650 घण्टा भन्दा बढी भइसक्यो, तर बेटिङ एप र वेबसाइट खुलिरहेका छन्। अहिले पनि 1xBet, Mostbet, Melbet, Bet365 जस्ता सट्टेबाजी गर्न प्रयोग हुने URL बिना अवरोध चलाउन सकिन्छ।
सरकार गठन भएको 24 घण्टाभित्रै बेटिङ एप र वेबसाइटहरू बन्द गर्ने सरकारको निर्णय अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यी एप र वेबसाइटमा सरकारी निर्णयको प्रभाव कति पर्यो भनेर कान्तिपुरले परीक्षण गर्दा पैसा डिपोजिट गर्न र सट्टेबाजीमा लगाउन कुनै रोकटोक थिएन। त्यसो त 24 घण्टाको टाइम फ्रेम राखिए पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले करिब 48 घण्टापछि मात्रै यस्ता एप नियन्त्रणमा लिने सक्रियता देखाएको थियो। चैत 15मा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले मन्त्रालयका सचिव सहित महाशाखा प्रमुखहरूसँगको बैठकमा बेटिङ एप र वेबसाइट बन्द गर्न निर्देशन दिनुभएको थियो। निर्देशन लगत्तै मन्त्रालयले प्रतिबन्धका लागि दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको थियो। त्यसपछि इन्टरनेट सेवा प्रदायकहरूसँगको समन्वयमा सट्टेबाजी एप र वेबसाइट तत्काल बन्द गरिएको दूरसञ्चार प्राधिकरणको दावी थियो। प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेलाई अद्वैत गर्दै राष्ट्रिय समाचार समितिले लेखेको समाचारमा वैशाख 2 गतेसम्म प्राय इन्टरनेट सेवा प्रदायकले 10,000 भन्दा बढी अनलाइन सट्टेबाजी बन्द गराइसकेको उल्लेख छ। अझ नेपाल टेलिकमले त 21,000 भन्दा बढी यस्ता एप र साइटमाथि प्रतिबन्ध लगाइसकेको लामिछानेको दावी थियो। तर कानुन र प्रविधिको अभावले नेपालमा बेटिङ पूर्ण रूपमा बन्द गर्न सम्भव नभएको दूरसञ्चारको भनाइ छ।
एउटामा बन्द गर्यो फेरि अर्कोमा चलाउने, फेरि त्यसमा बन्द गर्यो अर्कोमा चलाउने, उहाँहरूले त्यसै गरी सिफ्ट गरिराख्नु भएको छ कि। अनि त्यसले गर्दा उहाँहरूको ट्र्याक गर्दै हामी पछाडि बन्द बन्द गर्दै चाहिँ गइराखेका छौँ। अब यो टेक्नोलोजिकल्ली रूपमा पूर्ण रूपमा बन्द हुनको लागि हामीसँग जुन सिस्टम हुन्छ त्यसलाई अर्बौँ रुपियाँ पर्ने सिस्टम हुन्छ, जनरली डिप प्याकेट इन्सपेक्सन भन्ने टेक्निक्सहरू हुन्छ, त्यस्तो किसिमको टेक्निक्सहरू र त्यसलाई सपोर्ट गर्ने फिजिकल इन्फ्रास्ट्रक्चर र कानुनी इन्फ्रास्ट्रक्चर छैन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग जे जति एभाइलेबल छ त्यो तरिकाले गर्ने हो। त्यो भनेको म्यानुअल हो। त्यो म्यानुअलबाट 100% पूर्ण बन्द भन्दा पनि क्रमिक रूपमा चाहिँ कम हुँदै हुँदै जाने हो। एकैसाथ पूर्ण बन्द गर्ने क्षमता चाहिँ त्यो किसिमको सिस्टम चाहिँ नेपालमा छैन।
सञ्चार मन्त्रालयले भने बेटिङ एपको पहिचानमा समस्या रहेको र गुनासो आएको खण्डमा बन्द गर्न पहल गरिरहेको दावी गर्छ।
त्यो हाम्रो बेटिङ एपहरूको पहिचानमा समस्या छ। उनीहरूले नाम कस्तो राखेर त्यो बेटिङ एपहरू बनाउँछन् अथवा बेटिङ साइटहरू सञ्चालन गरेका छन् भन्ने कुरो चाहिँ अब हामी आफैले त्यो चलाउने होइन, जसले चलाउँछ उहाँहरूले गुनासो गरेको आधारमा मात्रै हामीले पहिचान गर्न सक्छौँ। त्यो खालको समस्या छ। अब कसैले गुनासो गरिदिनु भयो भनेदेखि त्यो गुनासो गरिसकेपछि हामी तुरुन्तै बन्द गर्ने गरेका छौँ।
सञ्चार मन्त्रालयका अनुसार बेटिङको प्रवर्धन गर्ने सामाजिक सञ्जालहरूले विभिन्न निकायबाट फरक फरक निर्देशन आएकाले कसको निर्देशन पालना गर्ने भन्ने विषयमा प्रश्न नभएको बताउँछन्।
मन्त्रालयबाट पनि निर्देशन जाने, प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन जाने, प्रहरीबाट पनि निर्देशन जाने हुँदाखेरि उनीहरूले कसको निर्देशन परिपालना गर्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ।
यता इन्टरनेट सेवा प्रदायकहरूको पनि समस्या उस्तै छ। उनीहरूले भने आफूहरूसँग एप्लिकेसन बन्द गर्ने फायरवाल नभएको र म्यानुअली बेटिङ सम्बन्धी साइट र एपहरू ब्लक गर्न समस्या भएको बताउँछन्।
हामी कोहीसँग पनि यो एप लेभलको चाहिँ हामीलाई फायरवल छैन कि हामीसँग एप लेभललाई चाहिँ हामीले चाहिँ फायरवल हामीसँग छैन, त्यो एकदम एक्सपेन्सिभ हुन्छ। सो एपमा चाहिँ हामीले अनि एपको चाहिँ आइपी एड्रेसहरूलाई चाहिँ हामीले हेर्दै हेर्दै ब्लक गरिरहेको हुन्छौँ र कुनै कुनै बेला त्यो चल्न सक्छ। तर मोस्ट अफ the time चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जति हामीले सकिन्छ त्यो अनुसार हामी ब्लक गरिरहेको नै हुन्छौँ।
उसो त नेपालमा कुनै प्रकारको सट्टेबाजी वैध छैन। कानुनी प्रतिबन्ध छल्न विभिन्न सरोगेट कम्पनीको आडमा सट्टेबाजी चलिरहेकै छन्। कलाकारदेखि युट्युबर र एजेन्टहरूसम्म अनलाइन सट्टेबाजीमा संलग्नलाई प्रहरीले बेला बखत पक्राउ गर्दै आएको छ। तर सरकारी प्रतिबन्धको बहानामा अहिले यस्ता गतिविधिमा संलग्नलाई समाउन प्रहरीले पनि सक्रियता देखाएको देखिँदैन। आर्थिक वर्ष 2082-83 को चैतसम्म अनलाइन सट्टेबाजीमा संलग्न कुल 24 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको तथ्याङ्क छ। कार्यालयमा आएको उजुरी र आफ्नो निगरानीबाट यस्तो कार्यमा संलग्न रहेकालाई पक्राउ गरेको प्रहरीको दावी छ।
पछिल्लो 5 वर्ष र अहिलेको जुन चैतसम्मको हेर्दाखेरि कुल 76वटा मुद्दा दर्ता भएको छ नेपाल प्रहरीमा। अहिले यो चालु वर्षमा चाहिँ चैतसम्मको 5वटा मुद्दा दर्ता भएको अवस्था छ भने करिब 264 जना भन्दा बढी मानिसहरू पक्राउ भइसकेको अवस्थाहरू छ। उजुरी गरेर पनि छ र हाम्रो आफ्नो हाम्रा युनिटहरूको चाहिँ निगरानी, विशेष गरी निगरानी गरेको आधारमा पनि छ।
इन्टरनेटको दुनियाँमा कुनै पनि चिज 100% प्रतिबन्ध भन्ने हुँदैन। फायरवाल भनिने अवरोध हटाउने कुनै न कुनै उपाय हुन्छ नै, तर सरकारले नै बन्द भयो भनेर नागरिकलाई झुक्याउनुले चाहिँ प्रश्न उब्जाएको छ। हामीले सूचना प्रविधि क्षेत्रका विज्ञलाई पनि सोध्यौँ, यदि सरकारले सक्रियता देखाएकै हो भने पनि किन प्रतिबन्ध प्रभावकारी हुन सकेन त?
बेटिङ साइटलाई गभर्मेन्टले ब्लक गर्यो, सबै आइएसपीहरूले ब्लक गरे, तर अब क ख ग को सट्टामा च छ ज .com भनेर चल्यो भने त्यसलाई फेरि च छ जलाई पनि ब्लक गर्नुपर्ने हुन्छ। त्यसैले बेटिङ साइट भने कन्टिन्युसली मोनिटर गरेर ब्लकिङ गरिराख्नुपर्ने कुराहरू हो। सामान्यतया कुन बेटिङ साइटहरू हाम्रो ठाउँबाट धेरै चलिराखेको छ त्यसलाई मोनिटरिङ गरेर एउटा हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
कानुनी रूपमा त सट्टेबाजी अपराध हो नै, आर्थिक रूपमा पनि यो देशका लागि घाटा हो। नेपालबाट वार्षिक कति रुपैयाँ सट्टेबाजीका नाममा अवैध रूपमा बाहिरिने गरेको छ भन्ने विषयको एकिन तथ्याङ्क प्रहरीसँग छैन। तर अवैध भनिएको सट्टेबाजीमा संलग्न भएकालाई गरिने कारवाहीको व्यवस्था भने फितलो छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार सट्टेबाजीमा संलग्नलाई सट्टेबाजी गरेको रकम जफत गरी 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। त्यसैले सट्टेबाजी नियन्त्रणका लागि कारबाहीको व्यवस्था पनि कडा हुनुपर्ने प्रहरी अधिकारी बताउँछन्।
विदेशी एप वा वेबसाइटहरू प्रयोग गरेर गरिने ठगी होस् वा सट्टेबाजी होस्, त्यसलाई चाहिँ अझ चाहिँ कानुनी दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिलाउनु चाहिँ निश्चय नै जरुरी छ।
अर्कोतर्फ परिवर्तनका संवाहक युवाहरू सट्टेबाजीको कुलतमा लागिरहँदा देशको भविष्य के होला, सोच्नुपर्ने प्रश्न यो पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, पङ्कज श्रेष्ठ र विनोद कोजुका साथ अभय बस्नेत र शिखा श्रेष्ठ, काठमाडौँ।